नमस्कार, आज म तपाईहरुले रोजेको र तपाईहरुले खोजेको अनि हामीलाई गुगलले दिएको यो एउटा टाइपिङ फिचर्सका बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। तपाईले कुनै पनि क्वेसन टाइप गर्नुपर्ने छ अथवा कुनै पनि कुराहरूलाई तपाईले लेख्नुपर्ने छ, तर तपाईलाई टाइपिङको चाहिँ कमजोरी छ, तपाईसँग तपाईले टाइपिङ गर्न सक्नुहुन्न अथवा ढिलो टाइपिङ गर्नुहुन्छ, टाइपिङका लागि अलिकति समस्या भइरहेको छ भनेदेखि तपाईले अब बोलेरै पनि आफ्नो बोलीबाट टाइप गर्न सक्ने गरी गुगलले एउटा गुगल डक्स भन्ने ल्याएको छ। र त्यसका लागि म तपाईले नेपाली टाइपिङ गर्न सक्नुहुन्छ, इङ्ग्लिस टाइपिङ गर्न सक्नुहुन्छ। तपाईले विशेष गरेर प्यासेजहरू टाइप गर्नका लागि तपाईलाई समस्या हुन सक्छ हैन, क्वेसनै बनाउनु पर्यो भने पनि, र त्यसका लागि म आज तपाईलाई यो जानकारी गराउँदैछु। र तपाईले सबैभन्दा सुरुमा तपाईको डेस्कटपमा ल्यापटपमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यहाँनिर क्रोम ओपन गरिसकेपछि तपाईले सर्च बक्समा तपाईले docs.google.com search गरेर यसरी हेर्नुहुन्छ भनेदेखि यहाँनिर एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर डक्स भनेर आउँछ, डोक्स डक्स डकुमेन्ट्स भन्न खोजेको हो। र यसभित्र विभिन्न खालका पेजहरू छन्, पेज लेआउटहरू छन्। यी पेजहरूमध्ये तपाईले सबैभन्दा सुरुमा यहाँनिर देख्नुहुन्छ ब्ल्याङ्क डकुमेन्ट भनेको एउटा प्लस अप्सनवाला हो। तपाईले अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। ठ्याक्क तपाईले यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईसँग यस्तो खालको एउटा पेज खुल्नेछ। यो पेज खुलिसकेपछि यो ब्ल्याङ्क पेज हुनेछ र यो पेज यसरी खुलिसकेपछि तपाईले अब यसमा टाइप गर्न सक्नुहुन्छ। यसमा टाइप गर्नका लागि तपाईले सबैभन्दा सुरुमा के गर्ने त भन्दाखेरि यहाँनिर माथि file, edit, view, insert, format, tools यस्ता खालका अप्सनहरू छन्। यहाँनिर चार पाँचवटा पाँच छवटा अप्सनहरू छन् र यसमा चाहिँ तपाईले सबैभन्दा सुरुमा टुल्स भन्ने यो टुल्समा क्लिक गर्नुपर्ने हुन्छ। र यो टुल्समा क्लिक गरिसकेपछि सर तपाईँ हेर्दै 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 तल आउनुहुन्छ भने भोइस टाइपिङ भन्ने भेट्नुहुन्छ। यसलाई Ctrl+Shift+S ले पनि यो अटोमेटिक निक्लिन्छ, सर्टकट किज हो यो चाहिँ। तर सर्टकट की युज नगर्दा पनि तपाईँले यहाँनिर टुल्समा आएर यसरी तल सरर झर्नुहुन्छ भनेदेखि भोइस टाइपिङ छ, तपाईँले यहाँ क्लिक गरिदिनुहोस्। र क्लिक गरेपछि यहाँनिर यस्तो माइक्रोफोन माइकको सिम्बल देखिनेछ। यसको माथि हेर्नुहुन्छ भने यहाँ सानो एउटा अप्सन छ, यहाँनिर इङ्ग्लिस युएस लेखेको छ। त्यहाँदेखि यतापट्टि एउटा कर्नरमा क्लिक गर्ने ठाउँ छ, यहाँबाट चाहिँ धेरैवटा आउँदो अरू पनि केही अप्सन छ है भन्ने खालको एउटा सिम्बल देखाइएको छ। र त्यसमा क्लिक गर्नुहुन्छ भनेदेखि यसरी क्लिक गरेर हेर्नुहुन्छ भने यहाँ विभिन्न ल्याङ्ग्वेजहरू छन्। हो, तपाईँ कुन ल्याङ्ग्वेजमा आज टाइपिङ गर्दै हुनुहुन्छ, यदि इङ्ग्लिसमै गर्दै हुनुहुन्छ भने ठिक छ, इङ्ग्लिस ठिक छ, इङ्ग्लिस युएस। यदि इङ्ग्लिस किङडम होइन युकेको गर्दै हुनुहुन्छ भनेदेखि युनाइटेड किङडमको गर्दै हुनुहुन्छ भने त्यो पनि भयो, ठिक छ। अनि त्यसै गरी तपाईँ नेपाली टाइपिङ गर्नुहुन्छ भने पनि यसरी सरर झार्नुभयो भने तपाईँले यहाँनिर नेपाली पनि भेट्नुहुन्छ। यहाँ छ नेपाली, हो नेपाली। ल अब यसरी नेपालीमा क्लिक गरेर तपाईँले यो माइक्रोफोनमा क्लिक गर्ने, नेपाली यहाँ माथि नेपाली देखिएको छ, यो सो भइसकेको छ नेपाली। नेपाली सो भइसकेपछि तपाईँले यहाँ माइक्रोफोनमा थिचेर क्लिक गर्नुहोस्, यहाँ अलाउ गरिदिनुहोस् र अब बोल्नुहोस्। तपाईँलाई जे लेख टाइप गर्न मन छ यसले यहाँ अटोमेटिक टाइप गरिदिनेछ। नमस्कार साथीहरू, म आज तपाईँहरूलाई केही कुरा भन्न गइरहेको छु। यसरी आफै टाइप भइरहेको छ र यसरी तपाईँहरूले टाइप सर जति टाइप गर्नुहुन्छ टाइप गर्न सक्नुहुन्छ। र यसरी टाइप गर्दा गर्दै तपाईँले तर बुझ्ने भाषामा यसले अलिकति बुझ्न सक्ने तरिकाले, यसलाई सहज हुने तरिकाले क्लियर, विशेष गरेर क्लियर रूपमा बोल्नुपर्ने हुन्छ। त्यही भएर शुद्ध टाइप पनि हुनेछ। यदि शुद्ध शुद्धि केही मिस्टेक भयो भने त्यो त सच्याउन सकिहालिन्छ। र नेपाली भन्दा पनि अझ विशेष गरेर चाहिँ इङ्ग्लिस फिचर्स, इङ्ग्लिसको फिचर्स चाहिँ यसमा एकदमै राम्रो छ। इङ्ग्लिसबाट टाइपिङ गर्ने भने चाहिँ यसमा कुनै मिस्टेक हुँदैन, तर तपाईँले प्रोनाउन्सिएसन चाहिँ स्पष्ट क्लियर गर्नुपऱ्यो। क्लियर रूपमा यहाँ प्रोनाउन्सिएसन गर्नुहुन्छ भनेदेखि यसले अटोमेटिक टाइप गरिदिनेछ। सर टाइप गर्नुपऱ्यो, धेरै छिटो पनि भएन, धेरै ढिलो पनि भएन, एउटा टाइमिङमा सर तपाईँले बोल्दै जानुभयो भने यसले अटोमेटिक टाइप गरिदिँदै गरिदिँदै जान्छ।
अनि यदि टाइप गर्दा गर्दै स्टप भयो भनेदेखि ठिक छ, तपाईँले यहाँ माइक्रोफोनमा यसलाई माइक्रोमा स्टप गर्ने अनि स्टप गरिसकेपछि फेरि रिस्टार्ट गर्ने, स्टप गर्ने, रिस्टार्ट गर्ने। तर तपाईँले एउटा क्वेसन बनाउन कमसेकम 15 देखि 20 मिनट लङ क्वेसन बनाउनु पऱ्यो भने पनि तपाईँलाई एकदमै सजिलो छ। र यो फिचर्स प्रयोग गरेर चाहिँ तपाईँले जोसुकैले पनि तपाईँले बोलेपछि अटोमेटिक टाइप भइहाल्ने भयो। अनि त्यसपछि यसलाई सेभ गरिदिनुहुन्छ भनेदेखि यो तपाईँको यहाँनिर रहन्छ, अथवा यसलाई कपी गरेर कन्ट्रोल ए गएर कन्ट्रोल सी गरेर तपाईँले यता तपाईँले क्वेसन बनाउने ठाउँ अथवा माइक्रोसफ्ट वर्डमा लगेर पेस्ट गर्न पनि सक्नुहुन्छ। यसरी बोले जस्तै तपाईँले इङ्ग्लिसबाट टाइपिङ गर्नुहुन्छ भने यहाँनिर इङ्ग्लिस यसरी युके, इङ्ग्लिस युके ल्याएर अब यसपछि सट्ट तपाईँले यसलाई डिलिट गरिदिनुहोस् र अब तपाईँ बोल्नुहोस् इङ्ग्लिसमा। इङ्ग्लिसमा चाहिँ अलिक इजी नै छ, इङ्ग्लिस चाहिँ सरर टाइपिङ हुन्छ। नेपालीमा केही केही समस्या पनि आउन सक्छ, तर इङ्ग्लिसमा भने समस्या खासै देखिँदैन यसमा। र म एउटा थोरै यहाँनिर टाइपिङ गर्न चाहन्छु। यसले ग्रामरिकल मिस्टेक पनि देखाइन्छ अनि स्पेलिङ मिस्टेक सबैलाई अटो करेक्सन गरिदिन्छ, रेड अन्डरलाइन गरिदिन्छ। ग्रामर स्पेलिङ मिस्टेक भयो भने ब्लू अन्डरलाइन गरिदिन्छ। त्यसमा चाहिँ तपाईँको ग्रामरिकल मिस्टेक भयो भने यसमा अब म टाइप गर्छु। A computer has mainly two parts. They are software and hardware. A computer needs both hardware and software for performing tasks. Software is the collection of programs that makes computer hardware workable. You cannot see software on a computer. हो, यसरी तपाईँले टाइप गर्न सक्नुहुन्छ। अब यसमा यहाँनिर ग्रामर मिस्टेक भयो भन्ने कुरा यहाँनिर यो ब्लू अन्डरलाइनले देखाएको छ। यता केही भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, होइन। अब यसमा कुनै मिस्टेक पनि भएको हुनसक्छ। वर्केबल यो एकै ठाउँमा हुनुपर्ने होला सायद। वर्केबल छुट्टा छुट्टै भइदियो। र यसरी चाहिँ तपाईँहरूले टाइपिङ गर्न सक्नुहुन्छ र यसको फन्टहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कन्ट्रोल ए गरेर यहाँनिर आउनुहुन्छ भने यहाँ फन्ट छ, यहाँनिर फन्टमा यसरी क्लिक गर्नुहुन्छ भने यहाँ विभिन्न खालका फन्ट छन्। यसलाई फन्ट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी फन्ट तपाईँलाई कुन फन्ट चाहिएको त्यही फन्ट सरर तल सारेर हेरेर तपाईँले फन्टहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि यसको साइज छ यहाँनिर, तपाईँले 14 को बनाउन चाहनुहुन्छ भने 14 को बनाउन सक्नुहुन्छ। यसलाई बोल्ड गर्ने हो भने बोल्ड गर्न सक्नुहुन्छ, इटलिक गर्ने हो भने इटलिक गर्न सक्नुहुन्छ। यो सबै चाहिँ तपाईँको वर्डकै जस्तो फिचर छ। र यदि तपाईँलाई मात्र टाइपिङमा चाहिँ समस्या छ, टाइपिङ चाहिँ तपाईँ ढिलो गर्नुहुन्छ, टाइप तपाईँले बोल्दाखेरि त यहाँनिर 15-20 सेकेन्डमा यति एउटा प्यासेजै झन्डै टाइप गर्ने अब 1 मिनट 2 मिनटमा भनेपछि यसका लागि तपाईँले यो सेवा उपयोग गर्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई गुगलले दिएको सेवा हो, गुगलले दिएको सुविधा हो। र यस्ता खालका फिचर्सहरूका बारेमा, यस्ता कम्प्युटर सम्बन्धी नलेजको बारेमा तपाईँलाई केही सामान्य जानकारी लिन चाहनुहुन्छ, सामान्यदेखि एडभान्ससम्मको जानकारी पनि लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो कम्प्युटर
यहाँ देख्नुभयो। मलाई कुट्नुहुन्छ।
गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले हामीसँग जोडिएर चाहिँ यस्ता खालका जानकारी लिन सक्नुहुन्छ।